56,000 माग्नु हो। कति वर्षको भयो? मुर्रा हो? ए, कति वर्षको भयो?
एक पाँच हो, पार्ने 95।
95,000को राँगा हो। कति वर्षको भयो?
भयो 3 वर्ष।
3 वर्षको राँगालाई 95,000। हो नि साथीहरू, ल हेर्नु, यो देख्नुभयो। ल अब साथीहरू नमस्ते सबैलाई। साथीहरू आज म रूपन्देही जिल्लाको लुम्बिनी नजदिकै लाग्ने भैँसी बजारमा आएको छु। साथीहरू खास गरी यो भिडियोमा मैले यो बजारमा भैँसीहरू कस्ता कस्ता आएछन्, राँगा, पाडा, थारा, दुधारू अनि कहाँ कहाँदेखि आएछन् अनि व्यापारीहरू किन्नको लागि कहाँबाट आउनुहुन्छ अनि बेच्ने व्यापारीहरू कहाँबाट आउनुहुन्छ अनि यो बजारबाट पुरै नेपालभरि भैँसीहरू लिएर जाने सिस्टम के हो र खास गरी साथीहरू यो भिडियोमा विशेष गरी मैले यो भैँसी बजारको आज रेटहरू भाउहरू कति पर्दछ, कस्तो भैँसीलाई कति रेट पर्दछ धेरैभन्दा धेरै सोधेर हजुरहरूलाई अपडेट गराउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब भने साथीहरू म सिधै बजारभित्र गएर धेरैभन्दा धेरै सोधेर हजुरलाई अपडेट दिनेछु। यतिखेर हुनुहुन्छ हाम्रो अङ्कल। अङ्कलजी नमस्ते। यो पाडा कि पाडी?
पाडा हो।
यसको रेट कति हो भनिदिनु न।
35,000।
35,000 माग्ने रेट, बेच्ने रेट?
बेच्ने रेट त त्यही 32।
32, 30सम्म?
32 30सम्म।
30सम्म। ल हेर्नु साथीहरू, 30,000को यता देखाइदिनु न हाम्रो। ल हेर्नु 30,000को पाडा। मलाई अझै लागिरहेछ धेरै रेट। हजुर?
भइ छैन।
25सम्म दिन मिल्दैन?
नाइँ।
किन मिल्दैन?
मिल्दैन?
ल हेर्नु, यसलाई अङ्कलले 30,000 माग्नुभएको छ। ल साथीहरू यतिखेर हाम्रो यो बजारको एकदमै पुरानो व्यापारी हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। नमस्ते दाइ।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनुभएछ?
यहीँ लुम्बिनी संस्कृत नगरपालिका वार्ड नम्बर 11 बाट।
आज के के बेच्न आउनुभएछ देखाइदिनु न।
लाइन भैँसी, बकेर्ना भैँसी लिएर आएको।
यो भैँसीको रेट कति हो भनिदिनु।
यो भैँसीको दाम 1.10 भनेको छु हजुर।
दिने रेट?
दिने र त्यही 1.5सम्म पाए।
1.5सम्म हुन्छ। दुधारू कि थारो?
थारो।
थारो हो।
लाइन हो।
लाइन हो।
आज बिहान दिएछ, 9 लिटर दुध दिएछ।
9 लिटर दुध दिएछ। अनि यसको साथमा के छ?
पाडी छ।
ए, यो पाडी हो?
पाडी हो, हेर्नु न।
ए, यो पाडी हो। अनि 9 लिटर दुध दिएछ। 1 लाख
1,10,000।
1,10,000 माग्नुभएको छ। यसमा डिस्काउन्ट कतिसम्म हुन्छ भनिदिनु?
5,000सम्म हुन्छ।
5,000सम्म। ल साथीहरू, मैले सोधिसकेको छु। ल धन्यवाद अङ्कल।
हजुर।
धन्यवाद। ल अब पाडा कि पाडी हो? कति हजार माग्नुभयो?
जम्मा 28,000।
28। दिने रेट?
दिने रेट 27।
27। 20सम्ममा हुन्न? हजुर? मलाई लागिरहेछ 20सम्म दिनुहुन्छ। 24.5मा। ल धन्यवाद। ल हेर्नु 24,500को पाडा। हेर्नु साथीहरू यस्तो छ है। ल हेर्नु। नमस्कार। कति पार्ने यसलाई? 70,000। कति वर्षको भयो पाडा? कति वर्षको भयो? हजुर थाहा छैन? थाहा चाहिँ छैन, तर यो पाडालाई 70,000 माग्नु भयो। ल हेर्नु, बेच्ने रेट दिने रेट कतिसम्म हुन्छ भनिदिनु न। दिनलाई कतिमा मिल्छ? 50सम्म मिल्छ? 55? घाटा लाग्छ? 60सम्ममा हुन्छ? अनि कतिसम्ममा दिन मिल्छ भनिदिनु यसलाई? 65मा। ए ल 65,000को पाडा। ल हेर्नु साथीहरू, यही हो 65,000को पाडा, यही हो। हेर्नु साथीहरू। अब म साथीहरू तपाईँहरूलाई मैले यो बजारको अझै धेरै अपडेट दिनेछु। यहाँबाट अझै अगाडि बढेर भिडियो हेर्दै जानु होला। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। यतिखेर हाम्रो यहाँनिर दाइ हुनुहुन्छ, दाइलाई दाइ नमस्ते। नमस्ते दाइ। कति हजार माग्नु भयो पाडालाई भनिदिनु न, यसो भिडियो बनाऊँ।
यसको 56,000 माग्नु।
56,000 माग्नु हो। कति वर्षको भयो? मुर्रा हो?
टोकल्ला हो।
ए कति वर्षको भयो?
4 वर्षको।
4 वर्षको भयो। 56,000 माग्नु भयो। दिने रेट भनिदिनु न, धेरै हाम्रो दर्शकबिनले महँगो छ यो बजार भन्नुभएछ, ठ्याक्कै दिने रेट भनिदिनु न यसको।
दिने रेट यसको मैले त्यही 55 लास्ट भन्नु।
55? त्यो 50मा दिन मिल्दैन?
मिल्दैन।
घाटा लाग्छ?
घाटा लाग्छ।
ल धन्यवाद। ल साथीहरू यसलाई 55,000 माग्नुभयो। ल हेर्नु, धन्यवाद। धन्यवाद। ल हेर्नु 55,000को पाडा यही दाइले हेर्नु। ल हेर्नु है साथीहरू, 55,000को पाडा हो, पाडा 4 वर्षको। ल हेर्नु। अब भने सर नमस्ते।
नमस्ते सर।
आज यसलाई कति पार्ने हो?
भन्न 1.5 हो, पार्ने 95।
95,000को राङ्गा हो। कति वर्षको भयो?
भयो 3 वर्ष।
3 वर्षको राङ्गालाई 95,000। ल साथीहरू, यो चाहिँ माग्ने रेट हो, दिने रेट भनिदिनु न कतिसम्ममा दिन मिल्छ?
दिने रेट 95, माग्ने रेट 1.5 हो।
अच्छा, दिने अगर कसैले 80,000 दिन्छ भने दिन मिल्छ?
मिल्दैन।
मिल्दैन है। 90 दियो भने?
अब सोचौँ ल।
अच्छा, 90सम्म पनि सोचौँला भन्नुभएको छ, जे होस् दिन सक्नुहुन्छ। ल हेर्नु साथीहरू, ल हेर्नु, पाडा भनेको यही 90,000को। ल हेर्नु, हेर्नु है साथीहरू। धन्यवाद सर, धन्यवाद। अङ्कलजी नमस्ते, आज के के बेच्न आउनुभयो?
ए भैँसी बाबु,
यिनको दुइटाको रेट भनिदिनु न, दुइटा पाडा हो, दुइटा भैँसी कति हो रेट भनिदिनु न।
भैँसी 2,10,000।
2,10,000। दुधारू हो कि थारो?
ठारो
2,10,000। ल हेर्नु साथीहरू, यो माग्ने रेट हो, हेर्नुहोस्। 1,05,000को। ल हेर्नु, यसलाई 1 लाख पर्छ थारो म्हैसी। ल हेर्नुहोस् है, यो बजारमा यसलाई पनि 1 लाख पर्छ। अब उहाँ अङ्कलजी उहाँ आउनुहुन्छ, हेर्नुहोस्। अब मैले दिने रेट कतिमा, 2,10,000 माग्नुहोस्, दिन कतिमा मिल्छ त्यो सोचेर तपाईँलाई अपडेट गराउँछु। अङ्कल, यिनलाई दिन कतिमा मिल्छ ठ्याक्क भनिदिनु न दिन।
2 लाख, 2 लाख।
हजुर, योभन्दा तल किन?
घाटा लाग्छ, म जाने।
सुन्नु न, अरू कसैले 1,60,000 दिन्छ भने दिन मिल्छ?
कहाँ मिल्ने यार, मिल्दैन।
80को रेटमा मिल्दैन हो र? ल साथीहरू, अङ्कलले मिल्दैन भन्नुभएको छ, 2 लाखै माग्नु भएको छ, जम्मा 10,000 डिस्काउन्ट। ल हेर्नु, दुइटा यिनै हो नि साथीहरू। ल हेर्नु, यो र यो देख्नुभयो। ल अब म अगाडि बढेर तपाईँलाई अझै जानकारी गराउँछु। यो कसका हुन् भाइ? कतिमा बेच्ने हो? दुइटालाई कति पार्ने हो? कति हजार?
75,
75,000। डिस्काउन्ट कति हुन्छ? डिस्काउन्ट छुट कति घटाइदिनुहुन्छ?
70, 5 5।
जम्मा 5,000। ल हेर्नु, कहाँदेखि आउनुभएको? कहाँदेखि?
सडवा।
सरेवादेखि आउनुभएको, यही नजिकै गाउँ हो। ल हेर्नु, यत्रो यत्रो व्यापारीले भैँसी बेच्नु तराईमा। ल हेर्नु साथीहरू, दुइटालाई 70,000 पार्ने अरे। ल हेर्नु, 70,000 महँगो भन्नुभयो, दिने रेट भनिदिनु। त्यही हो, ल त्यही हो अरे साथीहरू। ल हेर्नु भाइ, बेचिसक्यौ? कतिमा आयो हौ?
35,000 दाममा।
एउटालाई 35 हो। अगर कसैले 30,000को रेटमा दिन्छ भने दिन्छौ?
भइदिन्छ।
किन? घाटा लाग्छ? घाटा लाग्छ। ल ल ल हेर्नु, अर्को व्यापारीले यसलाई पनि 35, यसलाई पनि 35। तिनटै पाडा हुन्? तिनटै पाडा हो? अरे यार, कमाल कर दिया आपने तो, कमाल कर दिया भाइ। ल हेर्नु, यति सानो सानो व्यापारी हुनुहुन्छ यो बजारमा। ल हेर्नु, हेर्नु साथीहरू, 35,000को रेट अरे। ल तिनवटा।